अब त म फर्किन्न, अब त म फर्किन्न होला।
यस्तो गीत गाएकी नेपाली गायिका जेरुशा राई साँच्चै नै हराएको 3 वर्ष पुग्न लाग्यो। विक्रम सम्वत 2079 असोज 6 गते जेरुशा राई आफ्नै घरबाट हराइन्। उनले घरमा मलाई बिर्सनुहोला, म कसैलाई पनि दोष दिन्न, मैले मेरो जीवन पुरै बाँचिसकेँ र मलाई कसैले पनि नखोज्नुहोला, यस्तो नोट लेखेर छाडेकी थिइन्। यो घटना भएको 3 वर्ष पुगिसक्न लाग्दा पनि जेरुशा कहाँ र कस्तो अवस्थामा छिन् पत्तो लाग्न सकेको छैन। जेरुसाको जन्म पूर्वी नेपालको खोटाङ हलेसीमा आमा चम्पा घिमिरे र बुवा नगेन राईबाट भएको थियो। उनका बुवा र आमाको अन्तर्जातीय विवाह थियो। उनका बुवा ब्रिटिस गोर्खा लाउरे थिए। उनी लन्डनमै बस्थे। जेरुशा आफ्नी आमासँग काठमाडौँमा नै बस्थिन्। त्यति बेलासम्म उनका बुवा आमाको डिभोर्स भइसकेको थियो। जेरुसाकी आमाले क्रिस्चियन धर्म परिवर्तन गरेकी थिइन्, त्यसैले उनी पनि क्रिस्चियन परिवेशमा नै हुर्किन्। जेरुशा गीत सङ्गीतमा सानैदेखि रुचि राख्थिन्। सन् 2010मा जेरुशा आफ्नो +2को पढाइ सकाएर आफ्नी बहिनीसँग युके गइन् र सोसियोलोजी पढ्न थालिन्। जेरुशा लन्डनमा हुँदा वेट्रेसको काम गर्थिन्। सो काम आफूलाई गर्न गाह्रो भएको र काम नपाउँदा पनि झनै गाह्रो भएको कुरा जेरुसाले सुनाएकी थिइन्। जेरुशा नेपालमा हुँदादेखि लन्डन हुँदा पनि चर्चमा जाने र सोही धर्मका गीतहरू गाउने गर्थिन्। समयसँगै जेरुसालाई क्रिस्चियनिटीमा पनि रुचि हराउँदै जान्छ। जेरुसाले एउटा इन्टरभ्यूमा क्रिस्चियनिटीमा सेक्सिजम, होमोफोबिया भएको र आफूलाई सो कुरा चित्त नबुझ्ने बताएकी थिइन्।
स्पिरिचुअलिटीहरू अनि कति कुरा क्रिस्चियनिटीको अब चित्त बुझ्दैन थियो होइन, there sexism, there homophobia होइन। मेरो चर्च फ्यामिलीलाई I really love them अनि उहाँहरू they always welcome me अनि they are good people too.
लन्डनको बसाइ आफूलाई त्यति धेरै सहज नलागेको कारण जेरुशा सन् 2015मा युएसएको टेक्सस युनिभर्सिटी जोइन गर्छिन् र युएसए जान्छिन्। युएसएमा उनले केही नेपाली सिङ्गरहरूसँग भेट्छिन् र म्युजिकतिर नै लाग्न थाल्छिन्। युएसएमा हुँदा पनि जेरुसाले आफू खुसी हुन नसकेको र डिप्रेस्ड महसुस गरेको कुरा आफ्नो साथीहरूलाई सुनाएकी थिइन्। युएसमा हुँदा उनी एउटा केटा साथीसँग नजिकिन थालिन् र पछि उहीसँग उनको विवाह भयो। बिहे भएको धेरै समय नबित्दै सम्बन्ध राम्रो हुन सकेन र उनको सो केटासँग डिभोर्स भयो। डिभोर्सपछि जेरुसाको मेन्टल हेल्थ झनै नराम्रो हुँदै गयो। हराएपछि अनुसन्धानमा पुलिसले जेरुसाको डिप्रेसनको एउटा कारण डिभोर्स पनि भएको खुलाएको थियो। डिभोर्सपछि उनी झनै आइसोलेटेड भइन्। बिस्तारै उनी किराँती धर्म संस्कृतिप्रति आकर्षित हुन थालिन् र सोही सम्बन्धी पुस्तकहरू समेत पढ्न थालिन्। जेरुसाले आफ्नो हातमा आफ्नी बजै नरमायाको नाम र 11 लेखेर ट्याटु खोपेकी थिइन्। नरमाया उनकी हजुरआमाको नाम थियो, तर 11को अर्थ यही हो भन्न सकिँदैन। सन् 2015मा जेरुसाले आफ्नो पहिलो official album The Dark Place to Think launch गरिन्, जसमा सबै गीतहरू जेरुसाले आफ्नो एक्लोपन व्यक्त गर्न खोजेको जस्तो देखिन्छ। त्यो एल्बम लन्च गरेको अर्को वर्ष नै उनले आफ्नो अर्को सुनसान भन्ने एल्बम लन्च गरिन्, जसमा पोस्ट गरिएको बारुद भन्ने गीत नै जेरुसाको पहिलो अफिसियल नेपाली गीत थियो। जेरुसाका अनुसार सुनसान मेन्टल इलनेस र एडिक्सन भएकाहरूलाई एड्रेस गर्ने एल्बम थियो। उनी बेला बेलामा युएसबाट नेपाल आएर कन्सर्ट गर्ने गर्थिन्। उनी हराउनुभन्दा केही महिना अगाडिदेखि भने उनी नेपालमा नै आफ्नी आमासँग बस्ने गरेकी थिइन्। उनले त्यो समयमा आफ्नो मेन्टल हेल्थ बिग्रिँदै गएको र नेपालमा नै राम्रो डाक्टर भेटिएको भनी पोस्ट समेत गरेकी थिइन्। 2079 साल असोज 6 गते बेलुका 8 बजेतिर जेरुसाकी आमा जेरुसाको कोठामा गइन्।
तर जेरुशा आफ्नो कोठामा थिएनन्। उनले छिमेकीकोमा सोधिन्। छिमेकीकोमा पनि जेरुशा नभेटिएपछि सबैतिर आफन्तकोमा फोन गरेर सोध्न थालिन्। आफ्नी छोरी डिप्रेसनबाट गुज्रिरहेको हुँदा कतै जेरुशा बाहिर निस्किन् र एक्सिडेन्ट पो भयो कि भनेर राति नै हस्पिटल पुगिन्, तर त्यहाँ पनि जेरुशा भेटिनन्। 12 बजेतिर जेरुसाकी आमाले जेरुसाको कोठामा टेबलमाथि जेरुसाको ल्यापटपमाथि एउटा नोट भेटिन्, जसमा मलाई बिर्सनुहोला, म कसैलाई पनि दोष दिन्न, मैले मेरो जीवन पुरै बाँचिसकेँ र मलाई कसैले पनि नखोज्नुहोला लेखेकी थिइन्। त्यही नोटको अन्तिममा बागमती पनि लेखिएको थियो। भोलिपल्ट बिहान अर्थात् 2079 साल असोज 7 गते जेरुसाकी आमाले सानेपा पुलिस स्टेसनमा आफ्नी छोरी हराएको रिपोर्ट गरिन्। सो लगत्तै पुलिसले इन्भेस्टिगेसन अगाडि बढाएको थियो। उनको नोटमा बागमती लेखिएकाले पुलिसले सुरुमा बागमती खोलातिर नै उनलाई खोज्न थाल्यो। पुलिसले जेरुसाको फोन चेक गर्दा क्रोम हिस्ट्रीमा how to drown in water search गरेको भेटिएपछि पुलिसको शङ्का झनै बढेर गयो। जेरुसाको खोजी कार्य गर्ने क्रममा जेरुशा हराएको रात जेरुशा सुन्दरी घाटको पुल छेउमा कालो टिसर्ट र कालो पेन्ट लगाएर हिँडिरहेको सीसीटीभी फुटेज भेटियो, जुन फुटेजमा उनी 7:42 जाँदा देखिएकी थिइन्। जेरुसाको खोजी कार्य भइरहेकै थियो। जेरुशा हराएको 5 दिनपछि असोज 11 गते जेरुसाका साथीहरू मिलेर 32वटा सर्चिङ टिम बनाए, जसमा 31वटा टिमले सबैतिर भ्यालीभरि खोज्ने र एउटा टिमले सोसल मिडिया इन्फर्मेसन लिने भयो। भोलिपल्ट असोज 12 गतेदेखि नै 31वटा टिम भ्यालीभित्रका विभिन्न 31वटा ठाउँमा गएर जेरुसाको खोजी कार्य अगाडि बढायो। उनीहरूले जेरुसाको पोस्टर टाँसे र सोधखोज गर्न थाले। उता पुलिसले पनि ट्रेन कुकुर र जेरुसाको कपडाको स्मेलको आधारमा खोजी कार्य अगाडि बढाइरहेको थियो। काठमाडौँ भ्यालीमा जेरुसाको कुनै अत्तो पत्तो नलागेपछि रिसर्चरहरूले भ्याली बाहिर जेरुसाको खोजी कार्य अगाडि बढाए। सामाजिक सञ्जालबाट पनि जेरुसाको खोजी कार्य र हराएको सूचना तीव्र गतिमा भइरहेको थियो। खोजी कार्यको क्रममा एकजना महिलाले असोज 9 गते अर्थात् जेरुशा हराएको 3 दिन पछाडि फर्पिङनिर देखेको भनेकी थिइन्। ती महिलाले जेरुसालाई बोलाउँदा पनि नबोलेको, तर दिउँसो नै भएको कारण आफूले देखेको व्यक्ति जेरुशा नै थिइन् भनेर प्रष्ट भएको बताएकी थिइन्। केही महिलाहरूले उनलाई घाँस काट्न जाँदा डुकुछापमा खोलामा मुख धुँदै गरेको देखेको बताएका थिए।
दक्षिणकालीभन्दा पारी डुकुछाप। अनि कति बजीतिर देख्नुभएको हिजो चाहिँ?
12 बजीतिर होला, 12-1 बजीतिर।
12-1 बजीतिर?
हामी घाँस काट्नु गएको थियो कि जङ्गलमा, त्यही बेलामा देख्यो।
अनि हिँड्ने मान्छे हिँड्ने बाटोमा नै हो कि के हो?
त्यहाँ गाडी मात्रै हिँड्छ, मान्छे कोही कोही अलिअलि हिँड्छ।
खोजी कार्यकै क्रममा अर्की महिलाले जेरुसालाई कुटुवान दह खोलानिर देखेको बताएकी थिइन्। उनले राति भएको कारण ठ्याक्कै जेरुसाको अनुहार नदेखेको, तर कालो कपडा लगाएको थियो भनेर भनेकी थिइन्। जेरुसाकी आमाका अनुसार जेरुसाले आफ्नी आमासँग सपनामा हजुरआमा आएर गाउँको कुलदेवताको बारेमा कुरा गर्ने गरेको बताएकी थिइन्। साथै सुरुमा जेरुसाको परिवारले क्रिस्चियन धर्म परिवर्तन गरेको हुँदा पितृले दुःख दिएको हुन सक्ने भनेकी थिइन्। जेरुसाले उनकी आमालाई आनी बन्न चाहेको र कहिलेकाहीँ ध्यान गर्न जाने इच्छा भएको पनि बताएकी थिइन्।
हाम्रो कुलदेवतामा कोही के बोजू, उसको बोजू बित्नु भएको रहेछ। अनि बोजू सपनामा आएर तिमीहरूले चुल्हा ढुङ्गा, त्यो राईहरूको त चुल्हा ढुङ्गा राख्नुपर्छ नि, चुल्हा भत्काएको रहेछ।
चुल्हा हुन्छ नि।
अनि सपनामा त्यो देखाउने अरे क्या। अनि बोजू आएर चुल्हा ढुङ्गा त्यहाँ थाप्नु जाऊ थाप्नु जाऊ भन्ने भन्छ मलाई बोजूले। के हो त्यो चुल्हा ढुङ्गा भनेको भनेर पछि खोजी गरेको। अनि गाउँ जाने अनि हो कि होइन भनेर बुझ्ने भनेको हो रहेछ, चुल्हा ढुङ्गा भत्काएको रहेछ अर्को ठुलो बुवाले उनीहरूको।
अनुसन्धान र खोजी कार्य चलिरहेकै थियो। त्यसैबीच एकजना अन्जान व्यक्तिले बागमती नजिक एउटी महिलाको लास भेटिएको भनी पुलिसलाई कल गरे। सो कुराको जानकारी पाउन साथ ललितपुरका पुलिसहरू त्यो ठाउँमा गए, तर त्यहाँ कुनै लास भेटिएको थिएन। पुलिसले ती व्यक्तिलाई सोद्धा आफूले देखेको तर खोलाले बगाएर लगेको हुन सक्ने बताए। कुनै प्रमाण नभेटिएको कारण पुलिसले त्यो कुरा त्यही टुङ्ग्यायो। रिसर्च टिम र पुलिसले ठाउँ ठाउँमा खोज्दा पनि जेरुसाको कुनै पनि अत्तो पत्तो लागेन। बिस्तारै खोजी कार्य कम हुँदै गयो। जेरुशा हराएको एक वर्षपछि चितवनको टाँडीमा उनी भेटिएको भनेर हल्ला चलेको थियो, तर त्यो कुराको कुनै पनि ठोस प्रमाण भने थिएन। घरमा जेरुसाकी आमा अझ पनि जेरुशा फर्किने आशमा उनकै बाटो हेरेर बसेकी छिन्।